कुनामा युद्धको एउटा मात्रै क्षेपास्त्र या एउटा मात्रै बम खस्दा नेपालीहरूको अब डिजेलका पेट्रोलका प्राइस बढ्छ र हाम्रो गाडी भाडा बढ्छ। गाडी भाडा बढेको कारणले गर्दाखेरि हाम्रो घरको दाल रोटीका भाउहरू बढ्छन्, ग्रोसरीका भाउहरू बढ्छन् भनेर हाम्रो जसरी मुटु कम्पन हुन्छ, काँप्छ, त्यो काँप्ने त्यसलाई अब हुन्न। अब हामी देशकै ऊर्जामा आत्मनिर्भर रहनुपर्छ। पानीबाट बनेको बिजुली विश्वको सबैभन्दा सस्तो बिजुली, त्यो सस्तो बिजुलीबाट चल्ने गाडीमा अब नेपाल चाहिँ निर्भर रहनुपर्छ भन्ने एउटा अभियानको रूपमा त्यो दुईटा गाडीहरू उभिराखेका छन्। र यो अभियानको थालनी भएको दिन आज विशेष दिन। यो विशेष दिनको कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका आदरणीय पोखरा महानगरपालिकाका अध्यक्ष, सरी मेयर धनराज आचार्यज्यू, उपस्थित सम्पूर्ण यहाँहरूलाई उहाँमा एउटा परिवर्तनको ऊर्जा, परिवर्तन हुनुपर्छ भन्ने कुराको ऊर्जाको रूपमा मैले देखेँ। त्यसपछि हामीले राउन्ड अफ डिस्कसन गऱ्यौँ, के गर्ने त। यहाँ यो इभी गाडी नभइकन डिजेल गाडी पनि सञ्चालन हुन सक्थ्यो, तर मेयर साहब यहीँ अगाडि हुनुहुन्छ, उहाँको हामी डिजेल गाडी पनि सञ्चालन गर्छौँ, तर उहाँको अथवा हामी इभीमा अरू साना गाडी पनि सञ्चालन गर्छौँ, तर उहाँको के थियो भने होइन, बसै चलाउनुपर्छ र इभी बसै चलाउनुपर्छ। हिजो रुटिन अफ नेपाल बन्दले सानो एउटा पोस्ट हाल्यो, नेपालभरिबाट कमेन्ट आएछ। त्यो कमेन्टमा के भनिएको छ भने 3 महिनापछि फेरि नहुने होला अथवा 3 महिनाको लागि मात्रै, त्यो पछि नहुने किसिमको फेरि किन हामीले गर्नु, यही यस्ता कमेन्टहरू आएका छन्। मैले अघि नै भने यो अभियान हो, 3 महिनापछि कसरी हामी यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा यहाँ बसेको कोठाभित्र बसेको हामी सबै कसैको पनि दिशानिर्देश भएको छैन, तर यसलाई अभियानको रूप, यो अभियानलाई निरन्तरता दिनुपर्छ, यो आवश्यकता हो भन्ने चाहिँ हामी सबैलाई अनुभूत भएको छ भन्ने मलाई लाग्छ। अब कसरी त यो कार्यक्रममा महानगर यातायात प्रणालीले किन साझेदारी गर्यो? यो गाडी बाहिर उभिराखेको गाडी, यसको लागत 1 करोड 25 लाख रुपियाँ छ एउटा गाडीको लागत। पोखरामा आएर किन यो गाडी चलाउन खोज्यो महानगर यातायात प्रणालीले? यी धेरै क्वेसनहरू यहाँहरू सबैको दिमागमा होला। हामीले महानगर यातायात प्रणालीले गर्न खोजेको यति मात्रै हो, अब रूपान्तरण चाहिन्छ। रूपान्तरण कुन हिसाबले भने इन्धनमा मात्र रूपान्तरण होइन, पोखरा लगायत नेपालको सबै एयरपोर्टहरूबाट सटल बसहरू अब चल्नुपर्छ र त्यो चल्न सक्छ, त्यो सटल बसहरू चल्न सक्छ, त्यो पेड होला, त्यो फ्री होला, त्यो सटल बसहरू चल्नुपर्छ र चल्न सक्छ भन्ने कुराको सूचकको रूपमा पनि यो सरहरूले गर्नुभएको प्रयासमा हामीले एकबद्धता जनाउँदै गर्दा या हामीले पनि साथ दिँदै गर्दा अब नेपालभरि हामी सबैजनाले ट्राभल गर्दाखेरि एयरपोर्टदेखि हाम्रो डेस्टिनेसनसम्म पुग्दा एयरपोर्टमा प्लेनमा तिरेको जुन पैसा छ, अघिदेखि यहाँ आएको कुरा, त्योभन्दा अझ बेसी अथवा त्यसको आधा पैसा तिरेर नजाने, कम मूल्यमा जाने, त्यो प्रत्याभूति पनि उहाँहरूले दिनु खोज्नु भएको छ। र यसरी हेर्दाखेरि यो एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी पनि हो भन्ने हिसाबले हामीले महानगर यातायातले महानगरपालिकासँग हातेमालो गरेर यसलाई सुरु गरेका छौँ। अब 3 महिनापछि के, 3 महिनापछि के भन्ने कुरामा जस्तो हामी काठमाडौँको सिटीमा रहेर यातायात सञ्चालन गरिराखेको, पब्लिकलाई ट्रान्सपोर्ट गरिराखेको महानगर यातायात प्रणालीले पोखरा आएर यहाँ पोखरामा सटल बस चलाएर यहाँका हाम्रा अरू व्यवसायी साथीहरूलाई हामीलाई दुखी गर्नु छैन, दुखी गराउने उद्देश्य पनि होइन। त 3 महिनापछि एक व्यवसायीसँग समन्वय गरेर महानगरपालिकाको पनि केही सब्सिडीमा, यहाँका व्यवसायीहरूको पनि पहलमा र यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो र यसैको लागि हामीले काम गर्नुपर्छ। न त 3 महिना पछाडि यो स्टप भयो भन्यो भने साँच्चै पोखरा महानगरपालिकाले सुरु गरेको थियो फेरि बन्द भयो भन्ने कुराको नेगेटिभ भोइस जान्छ, त्यो गर्न दिनु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले इभी नै किन, इभी किन भने नेपालमा 0.03 USD डलरमा बिजुली पर किलोवाट बिजुली पाइन्छ। यो विश्वकै सबैभन्दा सस्तो हो। हामीले नेपाल बाहिरको अरू मुलुक हेर्ने हो भने नर्वेमा अहिले 100% इभीमा माइग्रेसन भइसकेको छ। त्यसरी 100% माइग्रेसन हुँदा पनि नर्वेको बिजुलीको रेट भनेको $0.07 पर किलोवाट हो। विश्वकै सबैभन्दा सस्तो बिजुली नेपालमा अब खेर जाने अवस्थामा पुगिसकेको छ। जति पनि पाइपलाइनमा भएका हाइड्रो पावरहरू छन्, ती पाइपलाइनमा भएका हाइड्रो पावरहरूबाट आएका बिजुली ट्रान्समिसन लाइनमा जोटिसकेपछि हामीले त्यसको बजार बाहिर पाउँदैनौँ, सजिलै पाउँदैनौँ, किनभने हामीलाई त्यो बिजुली बेच्नको लागि इन्डियासँग हामी फेरि निर्भर हुनुपर्छ। त्यो निर्भरतालाई चिर्दै अब देशभरि भएका गाडीहरूलाई, बसहरूलाई, ट्रकहरूलाई यदि हामीले इभीमा रूपान्तरण गर्न सक्यौँ भने साँच्चै यो देशबाट जति पनि फ्युलमा हामीले अपसेट गरेको पैसा जोगायौँ भने देश समुन्नत हुन्छ र यसै गरी यो अर्थतन्त्र, देशको अर्थतन्त्र बलियो हुन्छ। नेपालबाट बाहिर जाने पैसाहरू रोकिन्छन्। यो कारणले गर्दा इभी। त्यसले गर्दा महानगर यातायात प्रणाली विगत एक वर्षदेखि इभी मात्रै गाडीहरू सञ्चालन गर्ने कम्पनीको रूपमा, यातायात कम्पनीको रूपमा नेपालमा चिनिएको कम्पनी हो। हामी काठमाडौँ सेन्ट्रिक यातायात सञ्चालन गर्छौँ र अहिले हामीले काठमाडौँबाट पोखरामा पनि हाम्रा साना गाडीहरू सञ्चालन गरेका छौँ, सबै इभी गाडीहरू सञ्चालन गरेका छौँ। हामीले लगभग 150वटा गाडी सञ्चालन गरिराख्दाखेरि हाम्रो अबको यात्रा भनेको, महानगर यातायात प्रणालीको अबको यात्रा भनेको नेपालमा हामीले 500वटा भन्दा बेसी इभी गाडीहरू सञ्चालन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। जब हामी आफ्नो यात्रामा इभी गाडी सञ्चालन गर्ने यो यात्रामा अगाडि बढिराख्दा मेयर साहबको जुन इनिसिएसन थियो, त्यो इनिसिएसनमा इभी गाडी नै चलाउनुपर्छ भन्ने कुरामा उहाँले जुन जोड लगाउनु भएको थियो, यसमा हामीले हातेमालो गर्दै उहाँले हैँसे गरेको ठाउँमा होस्टे गर्दै हामी अगाडि बढेका छौँ। र म यहाँ सम्पूर्ण यहाँहरूलाई के भन्न चाहन्छु भने वैशाख 1 गते यो विशेष दिन, यो विशेष दिनमा धेरै मान्छेहरूले रिजोल्युसन गर्छन्, धेरै मान्छेहरूले सङ्कल्प गर्छन्। हामी सबै सङ्कल्प गरौँ, नेपाललाई अब आत्मनिर्भर बनाउने, कम्तीमा ऊर्जामा आत्मनिर्भर बनाउने, कम्तीमा हामी अर्काको देशबाट आएको फोसिल फ्युल नलिने, देशकै ऊर्जा प्रयोग गर्ने। यहाँहरू सबैले बिस्तारै बिस्तारै यो गाडी, यो बसमा आफ्ना गाडीहरू छोडेर इभीमा चढ्न थाल्नुभयो भने यो देशलाई, नेसनको लागि, सोसाइटीको लागि यहाँहरूले डाइरेक्टली, इन्डाइरेक्टली, प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरेको बुझिनेछ। त्यस कारणले हामीले इभीमय बनाउनु जरुरी छ। यति भन्दै मैले मेरो शब्दहरू।